जेनजी आन्दोलनको क्रममा तोडफोड, आगजनी र लुटपाटका घटना देशैभर भए। गण्डकी प्रदेशको राजधानी पोखरामा पनि ठूलो क्षति भयो। कास्की प्रहरीले अहिले त्यस घटनाका संलग्नहरूलाई धमाधम पक्राउ गरिरहेको छ। कास्की प्रहरीले अहिले भिडियो र फोटोका आधारमा आन्दोलनको फाइदा उठाउँदै तोडफोड, आगजनी र लुटपाटमा संलग्नहरूलाई पक्राउका लागि अभियान नै चलाइरहेको छ। प्रहरीले पक्राउ परेकालाई कर्तव्य ज्यानदेखि आपराधिक उपद्रव, हात हतियार खरखजना, चोरी र अभद्रको कसुरमा मुद्दा चलाएको छ।
हामीले कुनै पनि व्यक्तिलाई आन्दोलनमा सहभागी भएको भरमा मुद्दा चलाएका छैनौँ। हामीले भिडियोको विश्लेषण गरेर त्यसमा हाम्रो सामाजिक सञ्जालबाट पनि हामीले भिडियोहरू बरामद गरेका छौँ र त्यस्तै गरेर हामीले सीसीटीभी क्यामेराहरूको सूक्ष्म निगरानीबाट त्यस्ता व्यक्तिहरूको जो व्यक्तिहरू आन्दोलनमा नभई व्यक्तिका घरहरू जलाउने, तोडफोड गर्ने, चोरी गर्ने कार्यमा जो जो व्यक्ति संलग्न हुनुभयो त्यस्ता व्यक्तिलाई मात्र उहाँहरूको कसुरको गम्भीर्यता हेरी, कसुरको कुन प्रकृतिको कसुर गर्नुभएको छ त्यसको कसुरको गम्भीर्यता हेरी हामीले विभिन्न शीर्षकमा मुद्दा चलाएका छौँ। जसमध्ये हालसम्म हामीले 35 जनालाई हामीले अहिलेसम्म जिल्ला प्रहरी कार्यालय कास्कीले 35 जनालाई नियन्त्रणमा लिई मुद्दा चलाएको अवस्था छ।
तोडफोड, आगजनी तथा लुटपाट जस्ता गतिविधिमा संलग्नहरू सबैलाई पक्राउ गरेर कानुनी दायरामा ल्याइने प्रवक्ता बस्नेतले बताउनुभयो। उनका अनुसार प्रहरीको इमेलमा आगजनी तथा तोडफोड, लुटपाट जस्ता गतिविधिको भिडियो फोटोहरू प्राप्त भएका छन्। प्राप्त भिडियो फोटोहरूको आधारमा व्यक्ति पहिचान गरेर कारबाही अगाडि बढाएको उहाँले बताउनुभयो। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा देशभर 76 जनाको मृत्यु भएको थियो भने पोखरामा महत्त्वपूर्ण सरकारी संरचना, होटल र निजी निवासमा तोडफोड, आगजनी र लुटपाट भएको थियो। प्रहरीले अभियुक्तलाई पक्राउ गर्न थालेपछि पीडितहरूले न्याय पाउने प्रति आशा जागेको बताएका छन्।
राज्यले चाहिँ अहिले जो पछिल्लो चरणमा आन्दोलनपछि चाहिँ जो पीडितहरूलाई चाहिँ न्याय दिलाउने भनेर जो एउटा जताततै आवाज सुनिरहेको छ, त्यसमा मैले भन्नुपर्दा म आफ्नो व्यक्तिगत भन्नुपर्दा म पीडित होइन, मेरो धेरै क्षति भएको छ, लुटपाट भएको छ, आगजनी भएको छ। त्यसमा चाहिँ हाम्रो राज्यले प्रहरी प्रशासनले चाहिँ मलाई राम्रोसँग सहयोग गर्नुभएको छ, त्यसमा म सन्तुष्टि छु।
जेनजी आन्दोलनका क्रममा भएको हत्या, लुटपाट र आगजनीपछि पक्राउ परेका कतिपय जेलबाट भागेका र सजाय भुक्तान गरेका समेत छन्। 23 र 24 भदौमा भएका विध्वंसमध्ये हत्या, लुटपाट, आगजनी र तोडफोडलाई प्रहरीले अनुसन्धानको प्राथमिकतामा राखेको छ। जेनजी प्रदर्शनका क्रममा गण्डकीको कास्कीमा सबैभन्दा बढी क्षति भएको थियो। प्रदेशभर 3 जनाको ज्यान गएको थियो। आन्दोलनरत र सुरक्षाकर्मी सहित 70 जना भन्दा बढी घाइते भएका थिए। प्रदेशभित्र घर भएका काठमाडौँको प्रदर्शनमा ज्यान गुमाउने छुट्टै 5 जना छन् भने प्रदेशभित्रका कैयौं सरकारी कार्यालयमा तोडफोड, आगजनी र लुटपाट भएको थियो। 138वटा सरकारी कार्यालय र 61 निजी संरचना क्षति भएको तथ्याङ्क छ। सरकारी भवन र सवारी साधन गरी झण्डै 2 अर्ब र निजी क्षेत्रतर्फ झण्डै 3 अर्बको क्षति भएको प्रदेश सरकारले जनाएको छ। सागरराज तिमल्सिना, पोखरा।